गोदावरीमा हेर्छ नि घोडाहरू, त्यहाँ माथि पनि छ अर्को एउटा घोडा। खोइ म त अस्ति पनि आएको थिएँ, मैले अस्ति याद गरेको थिइनँ, आज ठ्याक्कै याद भयो क्या। हुँदो रहेछ त्यो त्यहाँ पनि घोडा। घोडा अस्ति नै मुस्ताङ जाँदाखेरि चाहिँ चढेको थिएँ, अहिलेसम्म चढाएको छैन क्या। ट्र्याक्टर चढाए भएर चाहिँ अनि हजुरहरूलाई एकचोटि देखाउँ भनेर। ल हेर्छ न हजुरलाई गाह्रो अप्ठ्यारो के भयो भने घोडामा बस्ने, चलेर भित्र गएर घुमिदिने। हेर्छ त ल। ल त गाइस, खाना पनि ठ्याक्कै आयो। हेर्नु कति चाँडै चाँडै आयो क्या यहाँ चाहिँ। भाइले 10-15 मिनट भनेको, 10-15 मिनट भनेको नेपालको त्यही त हो नि, 30-40 मिनट जस्तो जस्तो त त्यस्तो त हुँदैन। त्यो भाइले ल्याइदिइहाल्यो क्या हेरेको थियो मैले भन्दा। ल हेर्नु नि, खोला छ नि, काठबाट काठको यो तर्ने पुल टाइपको के भन्छ नि, हेर्नु न बच्चा डाँडा। पानी पनि सिजनमा चाहिँ दामी हुन्छ है, यताबाट पानी पनि बगिरहेको हुन्छ नि, खुट्टा झार्दा बस्नु कति रमाइलो हुन्छ। अहिले त पानी नबगेको भएर होला, हेर्नु न पुरै खाली छ। त्यो पनि मान्छे डेटिङ बसिरहन्।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अब यहाँ भएपछि त बस्नु मजा आउँछ नि त। ल हेर्नु न काठको पुल कत्रो छ हेर्नु न। ल पानी पनि सिजनमा त कसम दामी हुन्छ यहाँ पानी।